यो गीतमा मलाई नखेला भन्ने थुप्रै थियो उहाँहरूले, केही कलाकार महिला मोडलहरू पनि थिए, उनीहरूलाई ट्विन्सको रूपमा चिनिन्छ होइन, दुईजना दिदीबहिनी थियो होइन, म नाम लिन्न होइन, मोडल को भन्दा जयकिशन बस्नेत भनेपछि होइन उहाँहरूको फोन उठाउनै छोड्नु पऱ्यो। भ्यालेन्टाइन डे भए पनि होइन, झन् ढुङ्गाले होइन, त्यो के भन्छ नि त्यो एकदम त्यो दह्रो ढुङ्गा के भन्छ नि त्यो खरी ढुङ्गाले हान्छु म। एउटा यो डिजिटल मार्केटको एउटा ठुलो कम्पनीले होइन यो गीत रिलिज गर्ने भनेर जाँदाखेरि होइन मोडल को को भन्दाखेरि जयकिशन बस्नेत ऊ चल्छ र भनेर के, उनीहरूलाई पौल शाह चाहियो होला, अनमोल केसी चाहियो होला होइन, प्रदीप खड्का चाहियो होला, आकाश श्रेष्ठ चाहिएको हुनसक्छ होइन। सिलोटो कटेजमा राति 9 बजे कुट्न आएको थिएँ म होइन, त्यो बेलादेखि मलाई ब्यान गरे, अहिलेसम्म ब्यान खोले होइन।
एउटा व्यक्तिगत झमेलामा पर्नुभयो, त्यसले तपाईँको अलिकति मानसिक असर केही परेको?
होइन, मानसिक असर त परिहाल्छ नि, नपर्ने त कुरा हुँदैन।
खेल्ने मात्र होइन क्या, एउटा प्रमोसनमा नि साथ दिनुपर्छ क्या। अब बिना राउतजी पनि आइदिनु भयो भए एकदमै राम्रो हुन्थ्यो होइन, मलाई एकदमै राम्रो लाग्ने मोडल हो होइन। मलाई किन किन मनपर्छ बिना राउत होइन, बिना राउत यो गीतको मोडल भन्दाखेरि म एकदम मक्ख परेको थिएँ कि ओ बिना राउत ओके ठिक छ भनेर होइन। तर
रियालिटी नेपाल, सबै कुरा रियल छ।
धन्यवाद, नमस्ते।
धन्यवाद।
अब लामो समयपछि रवि हुडले होइन गीत निकाल्नु भएको छ, गीत ल्याउनु भएको छ, आफ्नै च्यानलमा राख्नु भएको छ होइन, उमेर ढल्केको भनेर।
हजुर।
यता दुईजना हुनुहुन्छ हिरोहरू होइन, अनि यो जस्तै जय दाईलाई नै खेलाउनुको कारण चाहिँ के हो? जय दाईको उमेर ढल्केकै हो? जय दाईबाट सुरु गरौँ।
ए मैबाट उमेर ढल्केको त होइन, तर गीतको बोल चाहिँ उमेर ढल्केको हो होइन। हाम्रो नेपाल आइडल रवि वर्ड मलाई एकदमै मनपर्ने सिङ्गर होइन, उहाँले गाउनुभएको छ। र हाम्रो प्रदीप भट्टराई यो गीतको गीतकार तथा सङ्गीतकार हुनुहुन्छ होइन, उहाँहरूले यो गीतमा मलाई अफर गरेर होइन गर्नुभएकोमा म उहाँहरूलाई सबैभन्दा पहिला त धन्यवाद दिन चाहन्छु होइन। यति राम्रो गीतमा अभिनय गर्न पाउनु पनि होइन एउटा भाग्यको कुरा हो होइन। रवि र मेरो त फर्स्ट टाइम फेरि होइन, एकदम राम्रो गीत छ होइन, एकदम जति सुन्यो सुन्नु सुन्नु लाग्ने टाइपको गीत छ।
हो।
यसको लागि हाम्रो गीतकार सङ्गीतकार तथा यो गीतको निर्माता पनि उहाँ नै हुनुहुन्छ, हाम्रो निर्देशक उहाँ बसेर हेरिरहनु भएको छ हाम्रो होइन अङ्कुर गुरुङ, उहाँहरूलाई पनि धन्यवाद। सबभन्दा पहिला चाहिँ मलाई हाम्रो अङ्कुरले नै भनेको थियो होइन, यो प्रोजेक्टको बारेमा उहाँले भन्नुभएको थियो होइन। जब गीत सुनेँ, गीत सुन्दाखेरि मलाई एकदमै मन पऱ्यो क्या। र अघि मैले भित्र पनि भनेको थिएँ होइन, यो गीतमा तरकारीहरूको एकदमै बयान गरिएको छ क्या। मैले भित्र भनेको थिएँ, मैले उहाँलाई सोधेको थिएँ हाम्रो प्रदीपजीलाई होइन, प्रदीपजी तपाईँले यो गीत लेख्दाखेरि अलिक खाली पेटमा भोकै त लेख्नु भएन भनेर मैले सुटिङमा पनि सोधेको थिएँ होइन। एकदम तरकारीहरूको डेफिनेसन दिएर होइन एउटा यति राम्रो शब्द लेख्नु भएको छ होइन, त्यसलाई हाम्रो रविले यति राम्रो तालले गाइदिनु भएको छ होइन, त्यसको लागि दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
अब हाम्रो म यता गीतकारतिर आएँ, यो गीत हाम्रो अब रवि हुडले नै गाउनुपर्छ भन्ने कन्सेप्ट अथवा त्यो चाहिँ कसरी सिर्जना भयो तपाईँ?
हजुर, अब रवि भाइको नेपाल आइडलको जब उहाँले नेपाल आइडलमा आफ्नो एटेम्प्ट राख्नुभयो, उहाँलाई सुन्दै सुन्दै गर्दा त्यतिखेर किसिमको म फ्यान भइसकेको थिएँ है। उहाँले विभिन्न प्रकारको गीतहरू गाउनुभएको छ, त्यसमध्येमा अब अलिकति फरक किसिमले अहिलेको अलिकति मोडर्न पपलाई पनि ध्यानमा राखेर र पूर्वेली भाकालाई पनि कायम राख्ने हिसाबले उहाँको भोकललाई म्याच खान्छ कि भन्ने हिसाबले म उहाँतिर अप्रोच गरेँ र फाइनल्ली उहाँले राम्रै गाउनुभयो।
तपाईँले जस्तो म्युजिक कम्पोज गर्दाखेरि चाहिँ केमा ध्यान दिनुहुन्छ? विशेष गरी जस्तै पहिल्यै कलाकार सेलेक्ट गर्नुहुन्छ कि तपाईँ पहिला म्युजिक बनाउनुहुन्छ अनि कलाकारलाई दिनुहुन्छ?
छैन, एक्चुअली क्रिएसन कस्तो हुन्छ भन्दाखेरि क्रिएसनको खासै मुडै हुँदैन। हामी एउटा गिटार लिएर बसेर यसो गुनगुनाउन थालेपछि त्यसपछि मुड बन्ने हो है। मुड बनिसकेपछि केमा गीत बनाउने हो होइन, सिनेरियो के हो त्यतिखेर नै क्रिएट हुन्छ इन्स्ट्यान्टली। अब पहिले नै मुड बनाएर चाहिँ स्पेसली म चाहिँ त्यो मुडमा चाहिँ गीत क्रिएट गर्दिनँ।
तपाईँले गीत क्रिएट गरिरहँदाखेरि जस्तै यसमा चाहिँ फलाना हिरो चाहिँ सुटेबल हुन्छ है भन्ने खालको चाहिँ तपाईँ कल्पना गर्नुहुन्छ नि?
कास्टिङ चाहिँ अब तपाईँलाई अलमोस्ट दिमागमा आउँछ नि, अब मेरो शब्दहरू जुन खेलिरहेको हुन्छ, प्ले हुन्छ, वर्ड प्लेहरू, त्यसमा यसलाई राख्न पाए चाहिँ हुन्छ होइन, त्यो माइलेज आउँछ, त्यो प्रिभिलेज हुन्छ भन्ने किसिम त्यो चाहिँ एक्ज्याक्टली हुन्छ सर।
तपाईँले यसो भनिरहँदाखेरि हाम्रो जय दाईलाई नै चाहिँ तपाईँले कल्पनामा ल्याउनुको मुख्य कारण चाहिँ के हो?
अब जय दाईको म अब के भनौँ, सानैदेखि त नभनौँ होइन, अब सँगसँगै होला होइन। अब जति पनि उहाँको मुभीहरू हेरेँ त्यहाँदेखि नै म फ्यान है। अब यो गीतको चाहिँ अलिकति उमेर ढल्केको शीर्षकै त्यो भएको हुनाले मलाई अलिकति म्याच्योर्ड प्रोफाइल चाहिएको थियो। अनि त्यसको लागि मलाई अब उहाँको मुभीहरू प्रशस्त हेरिरहेको र उहाँबाट धेरै प्रभावित भएको कारणले गर्दाखेरि उमेर ढल्केको शीर्षक र म्याच्योर्ड एउटा प्रोफाइल चाहिएको कारणले उहाँप्रति आकर्षित भयो।
यसमा एउटा म थपिदिन्छु सुमन, यो गीतमा उहाँहरूले मलाई चोइस गर्नुभयो होइन। यो गीतमा मलाई नखेला भन्ने थुप्रै थियो उहाँहरूले, म नाम चाहिँ लिन चाहन्न होइन, जस्तै नाम चाहिँ नलियो, नाम चाहिँ नलियो होइन।
अनि हामीले सुनेको केही मिडिया कम्पनीका मालिकहरू पनि थिए अरे दाइ, ठुलो मिडिया कम्पनीका।
ठुलै मिडिया कम्पनीहरू पनि थिए होइन, र केही कलाकार महिला मोडलहरू पनि थिए, उनीहरूलाई ट्विन्सको रूपमा चिनिन्छ होइन, दुईजना दिदीबहिनी थियो होइन। म नाम लिन्न होइन, तर उहाँले गीत पठाउनु भएछ अनि ल ठिक छ भन्ने कुरा भएछ होइन। मोडल को भन्दा जयकिशन बस्नेत भनेपछि होइन उहाँहरूको फोन उठाउनै छोड्नु पऱ्यो होइन। त्यो बारेमा म अरू इन्टरभ्यू नाम भन्दिनँ, ट्विन्स हो होइन, एउटा त्यो अरू पनि छैन, त्यो म आफै अनुमान गर्दै गएर होइन। जस्तै उनीहरूले के, जस्तै यो बारेमा म आफ्नो व्यक्तिगत इन्टरभ्यूमा त्यो आउने नै वाला छु, तिनीहरूलाई म छोड्नेवाला छैन। म इँटले कसैले हान्छ भने ढुङ्गाले हान्ने मान्छे हुँ होइन। जस्तै
तपाईँ फुलले हान्नुहुन्न, भ्यालेन्टाइन डे आउँदैछ।
भ्यालेन्टाइन डे भए पनि होइन, झन् ढुङ्गाले होइन, त्यो के भन्छ नि त्यो एकदम त्यो दह्रो ढुङ्गा के भन्छ नि त्यो खरी ढुङ्गाले हान्छु म। अनि अर्को कुरो होइन, एउटा ठुलो कम्पनी, ऊ सञ्जीवले कुरा निकाल्यो होइन, एउटा यो डिजिटल मार्केटको एउटा ठुलो कम्पनीले होइन, म कसैको नाम लिन्न, तपाईँलाई म अप्ठ्यारो पार्दिनँ, ढुक्क हुनुहोस्। अनि यो गीत रिलिज गर्ने भनेर जाँदाखेरि होइन, मोडल को को भन्दाखेरि जयकिशन भन्छ ऊ चल्छ र भन्यो अरे क्या,
यो भनिरहँदा यहाँ सुन्नु न, मेरो प्रश्न चाहिँ के त, तपाईँले यो भनिरहँदाखेरि तपाईँलाई भन्ने मोडल फलानु भन्ने बित्तिकै जयकिशन दाई भन्ने बित्तिकै तपाईँलाई उनीहरूले ए उसलाई चाहिँ नखेलाउनु भन्नुको पछाडि कारण चाहिँ के होला भनेर तपाईँले चाहिँ कसरी विश्लेषण गर्नु?
पहना पहना। अनि सुन न, त्यो मलाई थाहा छैन, त्यो उनीहरूलाई भेटेर म सोध्नेवाला छु होइन। उनीहरूलाई पौल शाह चाहियो होला, अनमोल केसी चाहियो होला होइन, प्रदीप खड्का चाहियो होला होइन, त्यो कुराको छ। अब अनमोल र प्रदीपले म्युजिक भिडियो नै गर्दैन,
सलोन पनि चाहेको हुनसक्छ,
अब त्यो पनि हुनसक्छ होइन, आकाश श्रेष्ठ चाहिएको हुनसक्छ होइन।
होइन दाइ, तपाईँ एकदम स्पष्ट वक्ता हुनु, कुरा चपाएर भन्नुभयो कि कुरा त नाम बताउनु पर्यो क्या, कोही मारवारी हो कि?
पुरा होइन, म नाम बताउँ एउटा कुरा होइन, जस्तै एउटा एकदमै ठुलो डिजिटल च्यानल होइन, उसलाई त हामी यही सिलौटो कटेजमा छौँ हामी होइन। सिलौटो कटेजमा राति 9 बजे कुट्न आएको थिएँ म होइन, त्यो बेला हाम्रो सञ्जीव पनि सँगै थियो, ऊ पनि सँगै थियो होइन।
ए म पनि थिएँ दाइ।
त्यो बेला ऊ त्यो मान्छे चाहिँ सम्बन्धित मान्छे इन्डिया जाँदै थियो, इन्डिया जानला भएर जानला ल होस् अब आएपछि कुराहरू लगाएर बसिरहेको छु होइन। अब किन भने मलाई थाहा छैन त्यो च्यानलमा
यस्तो नि हुनसक्छ नि दाइ, तपाईँ यो अनि कुटिहाल्ने रहेछ अनि भोलि हिसाब किताबमा तलमाथि भयो भने फेरि तपाईँ यसरी नै कुट्न आउनु होला भन्ने डरले पनि तपाईँले नखेला हुनसक्छ कि।
होइन त्यो होइन, त्यो उनीहरूको भित्री रहस्य के छ कुनै थाहा छैन। जस्तै होइन मैले बनाएको फिल्म पनि होइन कुनै सर्टेन हलहरूले चलाउँदैन, किनभने यो दुश्मनी कहाँबाट सुरु भएको छ भने मैले पहिला त साह्रै सप्रिस्नी बद्री भन्ने एउटा फिल्म बनाएको थिएँ होइन, 12-15 वर्ष अगाडि। त्यसमा मैले के देखाएको थिएँ भने होइन, नेताहरूले हामी नेपालीहरूलाई जातपातको नाममा भिडाउन सक्छन्, हामी भिड्न हुँदैन भन्ने एउटा कथा देखाएको थिएँ रवि होइन। त्यो बाबतमा होइन मलाई केही हलहरूले त्यो बेलादेखि मलाई ब्यान गरे, अहिलेसम्म ब्यान खोलाएन। भने मतलब उनीहरू कहाँबाट सञ्चालित रहेछ त्यहाँबाट थाहा हुन्छ नि त। जस्तो अहिलेको यो च्यानल पनि होइन कहाँबाट सञ्चालित हो मलाई थाहा छैन। मेरै इन्टरभ्यू त्यसको च्यानलमा होइन मिलियन मिलियन भ्युज गइरहेको छ भनेपछि म खेलाएको गीत कसरी नचल्ने त? अब यो गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, रवि ओडकै च्यानलबाट आउँछ, सबले गएर हेर्नु होला। उमेर ढल्केको रवि ओडलाई सब्सक्राइब पनि गर्नु होला, गीत मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु होला होइन। तर यो गीतमा मलाई जिन्दगीमा होइन फिल्ममा पनि यति गाह्रो भएको थिएन, यो गीतमा गाह्रो भयो भने मतलब किनभने होइन फिल्ममा मलाई यस्तो कुरा कहिले पनि आएको थिएन। अब यो गीतमा कोही मोडललाई भन्यो जयकिशन बस्नेत ओहो नखेल्ने, कुनै च्यानलमा गयो तपाईँले हालिदिनु पऱ्यो भने होइन को कलाकारको जयकिशन बस्नेत यो चल्छ र भन्ने भने मतलब के हो त? भने मतलब म मिडियामा स्पष्ट रूपमा बोल्छु, अन्याय अत्याचारको विरुद्धमा बोल्छु। अन्याय अत्याचारको विरुद्धमा बोल्दाखेरि अन्याय गर्ने अत्याचार गर्ने मान्छे त रिसाउँछ नि त।
भनेपछि दाइ तपाईँले एक किसिमले बाइकट अभियान चलिरहेको रहेछ होइन इन्टरनेट।
त्यो पहिल्यैदेखि त मैले फिल्म खेल्न अहिले कम गर्दा कारण पनि त्यही हो। अहिले पनि अहिले हालसालै रिलिज हुनला फिल्मको नाम नलिउ होइन, दुईवटा फिल्ममा मै थिएँ, मुख्य कलाकारहरूमा म पनि थिएँ, तर त्यो दुईवटा फिल्मबाट मलाई निकाल्दा पनि मलाई दुःख लागेन।
होइन दाइ, के एउटा मेरो क्वेसन दाइ, के यस्तो पनि हुनसक्छ जस्तै तपाईँको पछिल्ला केही फिल्महरूले पानी पनि माग्न पाएनन्, त्यही कारण पनि तपाईँलाई लिनलाई हिचकिचाएका हुन् कि?
किनभने पछिल्ला फिल्म भनेको कुन चाहिँ मेरो भन त?
तपाईँको एउटा चलेको थिएन, हलमा चलेन, म सुने त्यसले त पानी माग्न पाएन नि दाइ।
बद्री बहादुर होइन, होइन एउटा कुरा एकछिन, पानी माग्न नपाएको भनेको केलाई भनिन्छ नि जसमा निर्माताहरूको पैसा उठ्दैन होइन। बद्री बहादुरको निर्माता हाम्रो मिथुन भोटे, फेरि भोटे भनेर रिसाउने मान्छे उसको थरै भोटे हो, फेरि मिथुन भोटे लगायत जो जो प्रड्युसर छ उहाँहरूले होइन आफ्नो लगानी उठाएर उहाँहरू सुरक्षित भएर अर्को फिल्म गर्दै हुनुहुन्छ भने त्यो फिल्म कसरी पानी माग्नु पाएन? जस्तो अहिले हालसालै कयौँ फिल्म चलिरहेको छ, तिनीहरूले पानी माग्नु पाएको छैन।
होइन, तपाईँले भन्नुभएको छ दाइ त्यो फिल्म चलेन फ्लप भयो भनेर त हाम्रै अन्तर्वार्ता पनि स्वीकार गर्नुभएको छ दाइ तपाईँले।
मैले सुगाएर होइन, मैले के भनेको छु भने होइन, कुनै पनि फिल्मको निर्माताको पैसा उठ्छ भने त्यसलाई हिट भनिन्छ।
जस्तै इन्डियामा पनि मैले त्यो बेला उदाहरण दिएको थिएँ, सलमान खानको जय हो भन्ने फिल्म 100 करोडमा पुगेको फिल्म हो, तर त्यो फिल्मलाई फ्लप भनिन्छ किनभने त्यो फिल्मको पैसा उठेन निर्माताको वितरकको। तर बद्री बहादुरको वितरकको पनि पैसा उठाएछ, पैसा कमाएछ, निर्माताको पनि पैसा उठाएछ, पैसा कमाएछ भने त्यसलाई कसरी फ्लप भन्ने? त्योभन्दा अगाडिको कुरा नि हो भने धुम्फो मेरो हलमा जति चल्न पर्ने त्यो चाहिँ नचल्या धुम्फो भन्ने फिल्म, तर युट्युबमा मेरो सेकेन्ड अपलोडमा नि अहिले 1 करोड पुग्नु लागिसक्यो। भने म त धुम्फोको मेरो लगभग बजेट त मैले युट्युबबाट उठाइदिएछु।
भनेपछि तपाईँलाई बहिष्कार अभियान चलाउने मारवाडीहरूलाई तपाईँ छोड्नुहुन्न भनेपछि।
तिनीहरू मारवाडी हो नि र, खै थाहा छैन है।
दाइ यो अलिकति हामी प्रसङ्गभन्दा बाहिर गएको जस्तो लाग्यो। जस्तो आजको तपाईँकै गीत अझ म हाम्रो गायक
रवि।
ए
रविजीलाई सोध्न चाहेँ, लामो समय त्यति देखिएन तपाईँ होइन, आज एउटा नयाँ गीत नयाँ कोसेली लिएर आउनु भएको छ।
हो
अब उहाँले मिठो सङ्गीत भर्नु भएको छ, तपाईँले मिठो स्वरमा गाउनु भएको छ। यो गीत चाहिँ उहाँले तपाईँलाई दिँदाखेरि अथवा चाहिँ होइन यो गीतलाई चाहिँ कसरी कस्तो रूपमा लिनुहुन्छ उहाँले चाहिँ तपाईँले होइन यो शब्द गीत लिँदाखेरि चाहिँ कसैले अप्रोच गर्यो भने तपाईँले चाहिँ के हेर्नुहुन्छ, उहाँको सङ्गीत अथवा शब्द के हेर्नुहुन्छ?
हो, मैले त अब सबै सबै हेर्छु, हेर्न चाहिँ सङ्गीत हेर्छु, एरेन्जमेन्ट हेर्छु, शब्द हेर्छु, सबै कुराहरू हेर्छु अनि गाउँछु। लगभग मैले सबै गीत गाउँछु, जसले मलाई दिए पनि म यो गीत त म गर्दैन है भन्ने चाहिँ छैन मेरो बानी।
पछिल्लो समय चाहिँ तपाईँ अलिकति मिडियाभन्दा बाहिर जस्तो देखिन्छ होइन, केमा व्यस्त हुनुहुन्छ?
हजुर, हो हो,
कि मिडियामा आउन नचाहनु भएको अथवा केही तपाईँ सुस्ताउनु भएको हो?
म यस्तो
किनभने नेपाल आइडलमा जति पनि नेपाल आइडल हुनुभएको छ बिस्तारै बिस्तारै उहाँहरू चाहिँ मिडियाभन्दा बाहिर होइन गएको देखिन्छ, त्यति चर्चामा हुँदैन।
हो हो हो
तपाईँ पनि त्यही लाइनमा बस्नु भएको
होइन, मेरो त त्यो लाइन त छैन, तर म अहिले आफूलाई चाहिँ टाइम दिइरहेको छु, किनभने म धेरै कुराहरू नसिकेरै यो फिल्डमा आएको हो। अहिले चाहिँ बल्ल सिकिरहेको छु, जस्तै म्युजिक कम्पोजिसनदेखि लिएर अरेन्जमेन्टको कुराहरू, अनि ती कुराहरूलाई टाइम दिनु पऱ्यो नि त। मेरो कामै यही हो भन्यो भने होइन, यसलाई चाहिँ अब मैले आफ्नो एम बनाउने हो भने त म यही चिजलाई लिएर जानु पऱ्यो। अलि पछि जान्छु, मिडिया त छँदैछ, सबैजनाले साथ दिइहाल्नुहुन्छ होइन, राम्रो काम गऱ्यो भने त आइहाल्छ जहिले पनि। सो अब चाहिँ काम चाहिँ मैले राम्रोतिर लाग्नुपर्छ, किनभने पछिल्ला समयका धेरै कामहरू कहाँ कहाँसम्म पुगे, कसो कसो भयो त्यो आफ्नो ठाउँमा, तर धेरै नचलेको होला नि, तर काम चाहिँ मैले नपाएको भन्ने चाहिँ छैन। म एभ्री काम चाहिँ म गरिरहेको छु।
गरिरहनु भएको?
जस्तै अब लास्ट टाइम हाम्रो चलचित्र पनि खेल्ने अवसर पाइयो होइन, द्रौपदी भन्ने सिनेमा पनि खेल्यौँ, अब यो रिलिज पनि हुँदैछ चैत 8मा भन्यो भने काम चाहिँ भइरहेछ, तर अब त्यो कामले चाहिँ एकदम खत्रै फेमस चाहिँ पाएको छैन भनौँ न, त्यो चाहिँ हो।
होइन रविजी, मेरो एउटा क्वेसन, तपाईँ अब यो लामो केही समयदेखि आफ्नो एउटा व्यक्तिगत झमेलामा पर्नुभयो, त्यसले तपाईँको अलिकति मानसिक असर केही परेको?
हजुर, हो हो, होइन, मानसिक असर त परिहाल्छ नि, नपर्ने त कुरा हुँदैन, तर अब त्यसलाई आफै न पर्सनल लाइफ हो, आफ्नो तरिकाले मैले ह्यान्डल गरेको छु।
त्यो तपाईँको जो लफडा मिलिसक्यो सर अहिले, भनेपछि अहिले ती सबै कुराहरूलाई बिर्सेर फेरि तपाईँ साङ्गीतिक यात्रा सुरु गर्नु।
हजुर हजुर, एकदम त्यो क्लियरै भइसक्यो। अब ती सबै कुराहरू बिर्सेर होइन, बिर्सेर नै यो साङ्गीतिक करियरतिर मेरो काम, मेरो सबै कुरा नै यही हो, साङ्गीतिक करियर नै हो। सो सिनेमा खेलेर हुन्छ कि होइन, गीत गाएर हुन्छ कि, सबैलाई इन्टरटेन गराउने प्रयास मेरो सदैव रहन्छ।
हामीले यसरी बुझ्नुपर्ने हो कि रवि हराएको छैन होइन, केही नयाँ गर्न अथवा आफ्नो लागि आफै मजबुत बन्दैछ भनेर दर्शकहरूले बुझ्दा हुन्छ।
छैन छैन, बन्दैछ, मजाले मजाले, यति बुझ्यो भने सक्यो।
यो गीतको बारेमा भन्नुपर्दा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो
अहिले भर्खरै तपाईँकै च्यानलमा जुन रिलिज भएको छ त्यो गीत
अब दाइहरूले भन्नुभयो यो गीत धेरै ठाउँबाट अपलोड हुनुपर्ने रहेछ, लास्टमा मेरो भाग्यमा परेको छ होइन। अहिले राम्रो मान्ने कि नराम्रो मान्ने यो अब पछि त आउँछ होइन। यो जे होस्, मलाई चाहिँ यो गीत पूर्वेली गीत हो, यो लोक भाकाको पूर्वेली गीत टाइपको हो। म पश्चिमेली मान्छे होइन। दाइले मलाई जब गीत गाएर पठाइसक्यो भने चाहिँ मलाई चाहिँ के भयो भने यो त म मेरो लागि आफैलाई पनि एउटा चुनौतीको टाइपको भयो यो त होइन, किनभने पूर्वेली भाकाको गीत हो, एउटा सुदूरपश्चिमको मान्छेले त्यो गाउँदा कस्तो सुनिन्छ बाबु ल तिमी ट्राई गर भनेर चाहिँ दाइले मलाई डमी पठाइसक्यो भने त्यो गीत अलरेडी एकदम राम्रो थियो क्या, डमी नै राम्रो थियो, किनभने उहाँ राम्रो गाउने मान्छे हुनुहुन्छ। त्यही भएर मलाई सजिलो चाहिँ भयो त्यो गीतलाई अझै राम्रोसँग निभाउन। मलाई लाग्दैन होला अब म्याक्सिममलाई त्यो गीत सुनाउँदाखेरि ए यो पश्चिमको मान्छेले गाएको हो र भन्ने चाहिँ नलाग्यो होला, जहाँसम्म मलाई लाग्यो है।
यो गीतले चाहिँ हाम्रो समाजमा कस्तो खालको सन्देश दिन्छ?
यो गीतले अब एकदम राम्रो सन्देश दिन्छ नि होइन। यो गीतले चाहिँ अब तपाईँको वरपरै भइराखेका कामहरूको बारेमा विश्लेषण गर्छ, तरकारीहरू, केटी मान्छेको विश्लेषण गर्छ, एउटा माया प्रेमको विश्लेषण गर्छ, खानेकुराको विश्लेषण गर्छ। यो जे हामीले दैनिक रूपमा उपभोग गरिरहेको चिजको चाहिँ विश्लेषण गरिरहेको छ यो गीतले चाहिँ, त्यही हो।
भनेपछि गीतमा चाहिँ जय दाईको फेरि नयाँ माया प्रेम बस्न लाग्यो हो।
गीतमा चाहिँ हो, साँच्चीकै नै बस्दै हुन्थ्यो
गीतमा चाहिँ हो।
जस्तै शब्द हाम्रो शब्दकार हुनुहुन्छ यहाँ होइन, तपाईँले चाहिँ जुन पूर्वेली भाकाको गीत एउटा पश्चिमको एउटा गायकले दिँदा कतै भोलि उहाँले नसक्ला कि नचल्ला कि भन्ने खालको डर केही भएन?
हो, दिनुभयो उहाँले चाहिँ हो।
होइन, उहाँको पोटेन्सियलको बारेमा अघि पनि मैले कुरा गरेँ। म इन्डियन आइडलको उहाँको
नेपाल आइडल।
नेपाल आइडल दाइ।
के अरे सरी नेपाल आइडल, सरी है, नेपाल आइडलको उहाँको यात्रादेखि नै होइन म उहाँको फ्यान रहेँ, उहाँको भोकलको होइन। त्यही भएर मलाई त्यस्तो उहाँले यो एउटा कलाकार भएपछि जस्तो पनि गीत गाउन सक्नुपर्छ भन्ने मान्यता मेरो थियो होइन, पहिलो कुरो त्यो। अनि मलाई आत्मविश्वास चाहिँ कहाँ थियो भने उहाँ धेरै मेहनतिलो मान्छे है, र अफकोर्स उहाँलाई यो पूर्वेली टाइपको र अलिकति मोडर्न पपलाई पनि झल्काउने टाइपको गीतको आवाज उहाँले यो भनौँ न उहाँको आवाजमा मिठो नै सुनिन्छ भन्ने किसिमको आश थियो। र पछि अफकोर्स त्यो रेकर्डिङ भइसकेपछि त त्यो उत्कृष्ट नै बनेर आयो, त्यही नै हो।
जरा मेरो एउटा क्वेसन छ, यहाँ हामीले गीतको गायकलाई पनि देख्यौँ, तपाईँ मोडल मेल मोडललाई पनि देख्यौँ, हाम्रो प्रोड्युसरलाई पनि देख्यौँ, तर यो गीतमा अभिनय त अर्को एकजना चर्चित टिकटकर बिना राउत पनि हुनुहुन्थ्यो, उहाँलाई आज हामीले यहाँ देखिनौँ। तपाईँहरूले उहाँलाई के पेमेन्ट ढिला गर्नुभएको हो कि के कारण हो?
होइन, म एज अ प्रोड्युसर
पेमेन्टको कुरा त यता सोध्नुपर्छ मलाई होइन,
यो गीतको सर्जक पनि मै, प्रड्युसर पनि मै होइन। हामीले हाम्रो आर्टिस्टहरूलाई कसैले कुनै पनि आर्टिस्टहरूलाई प्रड्युसरहरूले मार्नु हुँदैन भन्ने मान्यता हाम्रो हो, र आर्टिस्टहरूले पनि प्रड्युसरलाई मार्नु हुँदैन भन्ने कुरा मान्यता मेरो हो। र हामीले उहाँलाई वेल पे गरेको हो, अन टाइम पे गरेको हो, सो नो डाउट।
त्यसमा म पनि साक्षी छु होइन सञ्जीव।
किन गर्नु भएन, इन्फर्म गर्नु भएन कि उहाँलाई
होइन, एउटा कुरो के भने होइन, पेमेन्टको कुरामा होइन हाम्रो प्रदीप भट्टराईजी होइन, कुनै पनि मेहनत गर्ने मान्छेको पसिना सुक्नुभन्दा अगाडि नै पेमेन्ट गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो।
क्लियर हो।
त्यो चिज म आफैले नै भोगेको छु। जस्तै गीत सिद्धेपछि मैले उहाँलाई होइन प्रदीपजी पनि भन्नु परेन के, उहाँले जय सर तपाईँको ऊ दिनु त मलाई क्युआर कोड भनेर, अब है म गाडीमा बसिरहेको मान्छे मलाई ओह्रालेर, म त प्रदीपजी आफ्नै मान्छे हो, भोलि लिउँला पर्सि लिउँला मलाई मतलब थिएन, तर उहाँले मलाई गाडीबाट ओह्रालेर होइन तपाईँको क्युआर दिनु त भनेर मलाई उहाँले पैसा हाल्नुभएको थियो र राम्रो पैसा हाल्नुभएको थियो।
अन्त बिना राउतजी चाहिँ किन आउनु भएन आज?
र त्यसमा मैले अघि भित्र पनि भनेँ होइन, एउटा आजकल चाहिँ मोडलहरूको के छ भने होइन, खेल्ने मात्र होइन क्या, एउटा प्रमोसनमा नि साथ दिनुपर्छ क्या। किनभने उहाँहरूले त हामीलाई विश्वास गरेको हुन्छ नि त। उहाँहरू जस्तै उहाँले गाउनुभयो, उहाँ पर्दा पछाडिको मान्छे, अझ रवि त यो गीतमा खेलेको छ, उहाँ त पुरै पर्दा पछाडिको मान्छे।
थोरै मैले
उहाँले हामी माथि लगानी गर्नु भएको छ भने होइन, हामीले सकेसम्म टाइम दिनुपर्छ क्या, सकेसम्म होइन दिनैपर्छ। म चाहिँ त्यो मान्यताको मान्छे हुँ होइन। जस्तै योभन्दा अगाडि पनि मेरो एउटा हाम्रो विश्वराम कार्कीको गीत आएको थियो, यस्तै रहेछ जिन्दगी साइलो होइन, म अहिलेसम्म प्रचार गरिरहेको छु त्यसको। टिकटकमा लाखौँलाई त्यो के भन्छ टिकटक बनाउनलाई बाध्य पारिदिइसकेँ कि मैले, बनाइ गरेर क्या। अब यसपछि यो गीतको पालो हो क्या। अनि त्यो चिजमा होइन अब बिना राउतजी पनि आइदिनु भयो भए एकदमै राम्रो हुन्थ्यो होइन। मलाई एकदमै राम्रो लाग्ने मोडल हो होइन। मलाई किन किन मनपर्छ बिना राउत होइन। बिना राउत यो गीतको मोडल भन्दाखेरि म एकदम मक्ख परेको थिएँ कि ओ बिना राउत ओके ठिक छ भनेर होइन। तर आज आइदिनु भयो भए एकदमै राम्रो हुन्थ्यो होइन। सायद कुनै
किन आउनु भएन त? उसले जवाबै पाइएन क्या।
यसको म तपाईँलाई भने
सुटिङमा सरले सुनेको थिएँ,
हामीले उहाँलाई डे वानबाट प्रिमियरको डेट पनि भने हो होइन, र फलोअप हामीले एकर्डिङली रहने नै भयो। Maybe she was out of station होइन, उहाँ बाहिर हुनुहुन्छ जस्तो हामीलाई लागिरहेछ इन्डियातिर होइन, त्यो कारणले गर्दा
ए त्यसो त आउने कुरो भएन नि।
नआउनु
आज सायद आउनु भएन मलाई।
जस्तै तपाईँ प्रड्युसर होइन, यो गीत सङ्गीत क्षेत्रमा यसरी तपाईँले खर्च गरिरहँदा अथवा कुनै गीत निम्ति लगानी गरिरहँदा भोलि त्यो गीतले त्यो लगानी सेक्योर गर्ला भन्ने त कुनै ग्यारेन्टी छैन।
हजुर हेर्नुहोस्, नेपालको तपाईँलाई यो गायन क्षेत्रको कुराहरू गर्नुभयो अथवा यो इन्डस्ट्रीको कुरा गरौँ होइन, लगानी सुरक्षित हुन्छ या हुँदैन त्यसको ग्यारेन्टी छैन। तर हामी एउटा सर्जक भएको हुनाले हाम्रो प्यासनमा, हाम्रो ब्लडमा म्युजिक छ होइन, त्यो कुरा पैसाभन्दा पनि बेसी हामीलाई त्यो कुरासँग मतलब हुने कुरा भयो है। त्यही भएर भोलि खर्च उठ्छ कि उठ्दैन, हामी रिकभर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सेकेन्ड्री भयो मेरो पार्टको लागि।
कलाकारिता यस्तो भाइरस हो सुमन होइन, यसले टोकेपछि छोड्न सकिँदैन। उहाँको पनि त्यही हो, किनभने लगानी गीत सङ्गीतको मात्र होइन कि फिल्ममा नि ग्यारेन्टी छैन। किनभने वर्षमा 100वटा फिल्म बन्यो भने होइन 5वटाले पैसा उठाउला, 95वटा फ्लप नै हो।
छैन।
होइन, तर पनि हामी बनाएर आउँछ। कारण किनभने होइन, एउटा त्यो प्यासन क्या, एउटा कलाकारिताप्रति मोह के भन्छ त्यसलाई, त्यही होइन, त्यही हो। र एउटा कुरा मैले भर्खर थाहा पाएँ, बिना राउत इन्डिया हुनुहुन्छ भने होइन, त्यसो भए अब इन्डिया भएपछि आउने कुरो पनि भएन होइन। मलाई जहाँसम्म लाग्छ बिना राउतले इन्डियामै भए पनि लगभग लगभग 100वटा टिकटक बनाएर हाल्नेवाला छ।
प्रमोसन।
बिना राउत चाँडै बनाएर हाल है।
दाइ, मेरो एउटा क्वेसन चाहिँ जस्तो हिजो चाहिँ रविजीले तपाईँको धेरै तारिफ गर्नुभयो खुलेर, हजुर तपाईँले सुनिहाल्नुभयो, उहाँले पनि फिल्ममा चाहिँ डेब्यू गर्ने हुनुहुन्छ, द्रौपदी फिल्मबाट चाहिँ डेब्यू गर्ने
मेरो
अरे
हुनुहुन्छ, उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ?
राम्रो कलाकार एकदम होइन, नेचुरल कलाकार भन्छु म, किनभने कलाकार धेरै हुन्छन् होइन, जो क्यामेराको अगाडि नेचुरल बस्न सक्छ नि त्यसलाई म राम्रो कलाकार मान्छु कि।
है,
त्यो मध्येमा हाम्रो रवि पर्छ। मैले यही गीतमा पनि होइन, त्यो पहिला रवि खेल्दैछ भने मलाई थाहा थिएन, हामी सुटिङ गरेर कहाँ धुलीखेल होइन, धुलीखेलमा पछि रवि पनि छ भने मैले थाहा पाएको। अनि उसको सर्ट हेर्न म हेरेर बसिरहेको थिएँ, अनि मैले मेरो मोबाइल टिभीमा पनि त्यो भिडियो बनाउनु थियो भ्लग, रविले के गर्दैछ भने यसो खिचिरहेको थिएँ होइन, ती मैले देखाएँ, एकदम नेचुरल एक्टिङ गर्ने अनि अलिकति फनी रूपमा नि उसले आउन सक्छ। मलाई फिल्ममा सबले कमेडीमा मन पराउँछ नि, रविलाई उसको द्रौपदीमा के रोल छ मलाई थाहा छैन, मैले उसलाई फिल्म खेलाएँ भने होइन हिरो त हिरो नै भयो होइन, कमेडी मिश्रित हिरो खेलाउँछु म उसलाई, किन उसको कमेडी टाइमिङ राम्रो छ।
अरे thank you दाइ, thank you, thank you so much.
जस्तो कि दाइ हिजो उहाँले हामीसँग इन्टरभ्यू गर्ने क्रममा चाहिँ उहाँले चाहिँ मेरो रियल लाइफमा जस्तो मेरो क्यारेक्टर छ फिल्ममा पनि त्यस्तै छ भन्नुभएको छ, तर हामीले कस्तो छ भनेर प्रश्न गर्दा चाहिँ उहाँले हामीलाई भन्नु भएन, राम्रो छ यस्तै छ भन्नुभयो। सबै सङ्गत पनि गर्नुभएको छ, तपाईँको तारिफ गर्ने नजिकको मान्छे कस्तो छ उहाँ?
त्यसको लागि द्रौपदी हेर्नु पऱ्यो।
चैत 8 गते।
अहिले भनिदियो भने त रवि कस्तो छ भनेर म अहिले भनिदिउँ होला होइन, अनि खुलिन्छ।
स्पोइलर हुन्छ कि
अलिअलि रविको क्यारेक्टर हाम्रो यो गीतमा पनि छ है, उमेर ढल्किएकोमा।
छ
जस्तै हाम्रो रविजीलाई चाहिँ यो गीत गाउन सजिलो रहेछ कि अभिनय गर्न सजिलो?
हजुर। होइन, यो त फेरि खतरै क्वेसन आयो। यो मलाई चाहिँ गीतै गाउन सजिलो,
मलाई त दुइटै सजिलो जस्तो लाग्छ, उसले एक्टिङ पनि एकदम सहज रूपमा गरेको थियो कि।
म यत्तिकै यस्तै जे भयो त्यस्तै क्या, दाइले भने
उहाँ भर्सटाइल हुनुहुन्छ।
वर्ष अलराउन्डर
यो मेहनत हो।
एउटा उसले स्टेप पनि गरेको थियो कि उमेर ढल्किएकोमा होइन, अनि उसको र बिना राउत स्टेप भइरहेको थियो त्यो तोरीबारीमा होइन, अनि त्यो खै के के स्टेप थियो पुरा होइन, पुरा दामी तालले गरिरहेको थियो, वान टेकमा के गरिरहेको थियो।
हो हो, तोरीबारीको छ।
बिना त डान्सर भइ नै हाल्यो होइन, अनि रविले नाचे मैले त्यति देखाएको थिइनँ, देख्नु त देखाएको थिएँ अरू गीतमा नि होइन, तर वान टेकमै गर्नु भनेर राम्रो हो नि त होइन, एकदम राम्रो भर्सटाइल उहाँले बनाएको थिए, अलराउन्डर एक्टर हो।
Thank you दाइ।
अब अन्तमा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरू?
अन्तमा त्यही हो, हाम्रो उमेर ढल्किएको हाम्रो रवि ओडको च्यानलमा आइरहेको छ होइन, जसले हेर्नु भएको छ नि यो इन्टरभ्यू आउँदाखेरि हाम्रो गीत आइसकेको छ होइन, एकचोटि रवि ओड च्यानललाई सर्च गर्नु होला होइन, उमेर ढल्किएको हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो रविको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
गीत आएको छ। हो।
धन्यवाद दाइ, धन्यवाद।
उमेर ढल्किएको।